नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। कालेबुङ जिल्ला प्रशासन, कालेबुङ जिल्ला ट्राफिक पुलिस अनि कालेबुङ नगरपालिकाको संयुक्त प्रयासमा बिहिबार मेन रोड लगायत सहरका प्रमुख स्थलहरूमा क्लिन कालेबुङ ग्रीन कालेबुङ अन्तर्गत सफाई कार्यक्रम सम्पन्न गरियो।
जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव लगायत जिल्ला पुलिसका अन्य आला अधिकारीहरू, ट्राफिक पुलिसका ओसी सुरेश लामा साथै नगरपालिकाबाट चेयरम्यान रवि प्रधान अनि उनको टिम अनि अन्यान्यहरूले भाग लिएको यस कार्यक्रममा कालेबुङ थाना परिसरदेखि मेन रोड, डम्बर चोक आदि विभिन्न स्थलका मैला कुचेलाहरूको व्यापक सरसफाई गरिएको छ। विशेष गरी गत 11 अक्टोबरदेखि प्रत्येक साँझ मेन रोडमा लाग्ने कालेबुङ स्ट्रिट फेस्टिभलको कारण सहरका जग्गा जग्गा मैला जमिन थालेको थियो भने त्यसैलाई ध्यानमा राख्दै यसरी आज फेस्टिभलको अन्तिम दिन सफाई कार्यक्रम आयोजित गरिएको बताइएको छ।
We are Gorkha proud to be Indian मूल मन्त्र लिएर गठन भएको रन विथ रोशनी फाउन्डेसनका 7 जना धावक धाविकाहरू बिहिबार दिल्ली प्रस्थान गरेको छ।
दिल्लीमा आगामी 20 अक्टोबरका दिन एयरटेल दिल्ली हाफ म्याराथन दौड प्रतियोगितामा यी खेलाडीहरूले भाग लिनेछन्। बिहिबार फाउन्डेसनका संस्थापिका रोशनी राईले मिडियासित कुराकानी गर्दै उक्त 7 जनामध्ये 2 जना धावक धाविकाहरूमाथि उत्कृष्ट प्रदर्शन गर्ने अधिक आशा रहेको बताएकी छिन् भने यसको निम्ति प्रायोजना गर्ने व्यक्ति विशेषहरूप्रति पनि उनले आभार प्रकट गरेकी छिन्।
नमस्ते, आज हामी team Run with Roshni Airtel Delhi half marathon, जुन चाहिँलाई ADHM पनि भन्छ, त्यसको निम्ति हामी यहाँनिर जान लागिरहेको छौँ कालिम्पोङदेखि। अनि म्याराथन ADHM चाहिँ कमिङ सन्डे 20 अक्टोबरमा छ। अनि सधैँ हाम्रो टिम चाहिँ स्लिपर क्लास ट्रेनबाट है दुःख गरेर 2 दिन 3 दिनको यात्रा गरेर बम्बई दिल्लीहरू जाँदाखेरि पनि राम्रै गरिराखेको छ टिमले है। तर पनि कति थाकेको के भन्छ अब ट्रेन ट्राभलले थाकेकोले गर्दाखेरि पनि पर्फर्मेन्स राम्रो गर्नु नसकेको कि भनेर योपालि चाहिँ अब हामीले फर्स्ट टाइम टिमलाई फ्लाइटबाट लगेर जाँदैछौँ। हामी 7जना रनर्सहरू छौँ है। त्यसमध्ये चाहिँ 2जना रनर्सहरूले चाहिँ एलिट क्याटेगोरीमा पनि क्वालिफाई गराउन सक्छ कि भन्ने अब हामीले आशा गरिरहेको छौँ। उहाँहरूले एलिट क्याटेगोरीमा क्वालिफाई गर्न सक्यो भने चाहिँ आउँदो TCS 10 kilometre बेङ्गलोरमा चाहिँ इन्डियालाई रिप्रेजेन्ट गरेर चाहिँ इन्डियाको टिमबाट रनिङ गर्नु सक्ने हुन्छ है। अनि हामीलाई यो के भन्छ जति पनि हाम्रो स्पोन्सरहरूले सपोर्टर्सहरूले सपोर्ट गरिदिनु भएको छ उहाँहरूलाई हामी विशेष गरेर धन्यवाद दिन चाहन्छौँ। लास्ट इयरसम्म हामी दिल्ली जाँदाखेरि चाहिँ अब हाम्रो फर्मर MP Ahluwalia सरज्यूले चाहिँ हामीलाई सपोर्ट गरिरहनु भएको हुन्थ्यो है, हामीलाई त्यहाँ एकोमोडेसनहरूको निम्ति। यसपालि चाहिँ हामीले जवाहरलाल नेहरू स्टेडियममा स्पोर्ट्स हस्टेलमा मिस्टर राजु विष्टज्यूको सहयोगमा त्यहाँनिर हाम्रो एकोमोडेसनहरू कन्फर्म भएको छ। अनि उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो मेन रन विथ रोशनीको भिजन चाहिँ छ गोर्खालाई एम्पावर गर्नु, किनभने हाम्रो गोर्खाहरू चाहिँ फिजिकल्ली हामी एकदमै स्ट्रङ छौँ है। अनि यो कुरालाई चाहिँ स्पोर्ट्सपट्टि लगाएर चाहिँ एनलाइटन गर्नु ती मानिसहरूलाई जसले चाहिँ अब हामी नेपाली बोल्छौँ तर इन्डियन कसरी हौँ भन्ने कुराहरू बुझेकै छैन है। अनि त्यसैले गर्दाखेरि चाहिँ जुनै पनि म्याराथनमा जाँदाखेरि चाहिँ हामी स्लोगन लिएर रनिङ गरिरहेको छौँ, we are Gorkhas proud to be Indian भनेर। अनि योपालि हामी दिल्लीमा जाँदाखेरि पनि दिल्लीको सडकमा इन्डिया गेट जहाँनिर चाहिँ शहीदहरूको नामहरू लेखिएको छ त्यहाँबाट पनि हामी रनिङ गरिराखेको हुन्छौँ। अनि दिल्लीको सडकमा हामी रनिङ गरिराखेको बेलामा पनि हामी स्लोगन लिएरै कुदिराखेको हुन्छौँ, we are Gorkhas proud to be Indian. अनि आज हामी जानुभन्दा अगाडि चाहिँ यहाँनिर प्रेस मिट गरेर चाहिँ हामीलाई जति पनि सहयोगीहरूले अल ओभर इन्डियाबाट नै हामीले सहयोगहरू पाइरहेको छौँ, रेजिस्ट्रेसनको निम्ति भयो, फ्लाइट टिकटको निम्ति भयो, एकोमोडेसनको निम्ति भयो, जुत्ताहरूको निम्ति भयो, रनर्सहरूलाई जो जसले पनि हामीलाई सहयोग गरिरहनु भएको छ है, एक एकजनाको नाम लिएर त अब भन्नु मिल्दैन है, उहाँहरू सबैलाई नै चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। अनि फ्युचरमा पनि हामीले यस्तै सहयोगहरू पाइरहन्छौँ भन्ने आशा गर्दै चाहिँ अब आज हामी कालिम्पोङबाट चाहिँ एयरटेल दिल्ली हाफ म्याराथनको निम्ति निक्लिरहेको छौँ। Thank you so much.
Sumeru welfare सोसाइटीको आयोजनामा आगामी 19 अनि 20 अक्टोबरका दिन कालेबुङ कुमुदिनी होम्सको धर्म हलमा कालेबुङ जिल्ला स्तरीय टेबल टेनिस च्याम्पियनसिप हुने तयारी चलिरहेको छ। नेपाल, सिक्किम, दार्जिलिङ लगायत तराई डुवर्सका विभिन्न खेलाडीहरूले भाग लिने यस प्रतियोगिताका विजेताहरूले राज्य स्तरीय प्रतिस्पर्धामा भाग लिन पाउनेछन्।
बिहिबार कालेबुङ जिल्ला टेबल टेनिस एकाडेमीका महासचिव सन्दीप भुजेल, सुमारुका सभापति किरण छेत्री अनि सचिव राकेश प्रधानले च्याम्पियनसिपबारे विस्तृत जानकारी दिँदै प्रतियोगिताका लागि खेलाडीहरूको पञ्जीकरण भोलि 18 अक्टोबरदेखि आरम्भ हुने जानकारी दिएका छन्।
सुमेरु वेलफेयर सोसाइटीले 19 र 20 अक्टोबरमा चाहिँ open district level table tennis championship चाहिँ फर्स्ट टाइम चाहिँ गरिरहेको छ। अनि यसमा चाहिँ अन्डर 12देखि लिएर 40+ भेटरेनसम्म चाहिँ सबैजनालाई चाहिँ टेबल टेनिस प्रेमीहरूलाई चाहिँ सिङ्गल्स डबल्सको इभेन्ट्सहरू राखिरहेको छ। झन्डै 11वटा क्याटेगोरी छ हो। अनि सिङ्गल्स डबल्सहरू गरेर अन्त यसमा चाहिँ अब बाहिरबाट पार्टिसिपेन्ट्सहरू पुरा छ, गोरुबथान, नेपाल, गान्तोक, मालदा, सिलगढीबाट धेरै अहिलेसम्म नभनेको पनि क्यालकुलेट गर्दाखेरि 50-60 जना चाहिँ भइसकेको छ अहिलेसम्म हो। अन्त हाम्रो कालिम्पोङकोले जसजसले हाम्रो सबै प्रायः त हामी सबै स्कुलमा त इन्भिटेसन पठाएकै छ हो, तर पनि अब कतिजनाले पाएको छैन भने चाहिँ फ्राइडे 6 बजीभित्रमा चाहिँ लास्ट उयो हाम्रो रेजिस्ट्रेसन गरिन्छ। अन्त जो जसले रेजिस्ट्रेसन यसमा गऱ्यो भने चाहिँ हामी स्याटरडे उनीहरूले इन्ट्रेस्टेड प्लेयरहरूले नानीहरूले खेल्नु पाउँछ। अन्त जो जसले पाएको छैन फ्राइडेभित्रमा चाहिँ यसलाई मजाले रेजिस्ट्रेसन गरिदिनुहोस् होला हो। अन्त यसको कन्ट्याक्ट नम्बरहरू चाहिँ हामीले त्यो थाना डाँडामा त्यहाँनिर ठुलो फ्लेक्स टालेको छ, त्यहाँ हेऱ्यो भने त्यहाँनिर सबै कन्ट्याक्ट नम्बरहरू त्यहाँ भेट्नुहुन्छ, अन्त बुझ्नुहुन्छ के हो यो टुर्नामेन्टको बारेमा।
सुमेरु वेलफेयर सोसाइटीको तर्फबाट हामीले एउटा फर्स्ट टाइम टेबल टेनिसको अर्गनाइज गरिरहेको छौँ र यो अर्गनाइजको जुन प्रकारले हामीले गरिरहेको थियौँ त्यसमा हामीले 25 जना स्कुल्सहरूलाई हामीले अलरेडी चिठीहरू पनि पठाइसकेका छौँ र त्यो स्कुलबाट कतिजनाले हामीलाई कन्ट्याक्ट गरिरहेको छौँ र कतिजनाले चाहिँ अहिलेसम्म गरेको छैन। र म उहाँहरूलाई बिन्ती गर्न चाहन्छु, हाम्रो प्रिन्सिपल टिचरहरूलाई, उहाँलाई हाम्रो सुमेरुकोबाट एउटा रिक्वेस्ट गर्न चाहन्छु कि जो जो नानीहरूले टेबल टेनिसमा इच्छुक गरिरहनु भएको छ पहिलादेखि नै, उहाँहरू अब टेबल टेनिस मार्फत बाहिर स्टेटहरू खेल्नु जानु इच्छुक हुन्छ है, उहाँहरूलाई काइन्डली तपाईँहरूले यो भोलि शुक्रबारभित्रमा चाहिँ कुमुदिनी होम्समा पठाइदिने म अनुरोध गर्दछु। साथै उहाँ टिचरहरू जो पनि आउनुहुन्छ उहाँहरूले चाहिँ 19 तारिक 20 तारिकभित्रमा चाहिँ कुमुदिनीमा आएर हेर्नु पनि सक्नुहुन्छ।
कालेबुङ ताइक्वान्डो वर्ल्ड डोजाङको आयोजनामा आगामी 20 अक्टोबरको दिन प्रथम अन्तर जिल्ला ताइक्वान्डो च्याम्पियनसिप 2019 आयोजित गरिएको छ। सप्तश्री ज्ञानपीठको प्रेक्षागृहमा सम्पन्न हुने यस प्रतियोगितालाई लिएर अहिले पञ्जीकरण चलिरहेको छ।
च्याम्पियनसिपमा 24 परगना जिल्ला, जलपाइगुडी, अलिपुरद्वार, दार्जिलिङ अनि कालेबुङ जिल्ला लगायत जम्मा 7वटा जिल्लाहरूले भाग लिइरहेका छन् भने अतिथि टिमको रूपमा सिक्किमको पूर्व जिल्ला अनि दक्षिण जिल्लाका खेलाडीहरूले पनि भाग लिनेछन्। प्रतियोगितामा ताइक्वान्डोका दुईवटै विधाहरू पुम्से अनि खेरुगीको प्रतिस्पर्धा हुनेछ। विशेष गरी कालेबुङका खेलाडीहरूलाई बाहिरका निपुण खेलाडीहरूसित प्रतिस्पर्धा गराई उनीहरूलाई अझ पोख्त तथा अनुभवी बनाउनु प्रतियोगिता आयोजना गर्नुको मूल लक्ष्य रहेको छ भने यसरी नै बिस्तारै कालेबुङलाई ताइक्वान्डोको हब बनाउने पनि उद्देश्य राखिएको छ। च्याम्पियनसिपबारे ताइक्वान्डो वर्ल्ड डोजाङका chief coach master Trilok Subba, coach Pawan Chhetri कोच रबिन राई अनि जितेन्द्र लिम्बूले विस्तारित जानकारी दिएका छन्।
नमस्ते कालिम्पोङ। यो ताइक्वान्डो वर्ल्ड दोजाङको अन्तर्गत First inter district taekwondo championship हुन गइरहेको छ। हामीले यसपल्ट सप्तश्री ज्ञानपीठको अडिटोरियममा हामीले आयोजना गरेका छौँ र यो आयोजनाको मुख्य उद्देश्य कि हाम्रो कालिम्पोङको नानीहरू चाहिँ बाहिरका निपुण खेलाडीहरूसँग यी प्रतिस्पर्धा गरेर, यी कम्पिटिसन गरेर उनीहरूले आफ्नो गेमलाई, आफ्नो टेक्निक स्किललाई अझै तिखार्नको निम्ति हो, ताकि हाम्रो नानीहरू बाहिर गएर पैसा खर्च गर्नु नपरोस्, समयको पनि खर्च गर्नु नपरोस् र उनीहरूलाई हामीले यिनै प्लेटफर्म बनाउनु हो। दोस्रा चिज चाहिँ के भन्ने, अब हामीले धेरैपल्ट भन्दै आएका छौँ, कालिम्पोङलाई हामीले एउटा ताइक्वान्डोको हब बनाउँदैछौँ र कि अरू अरू विधामा हाम्रो नानीहरू पहाडकाहरू मेडिकल पढ्न, अरू अरू विधा सिक्न यदि मधेसतर्फ जान्छ भने अब मधेसको सबैजना चाहिँ ताइक्वान्डो सिक्न, ताइक्वान्डोको टेक्निकहरू सिक्न, खिर्कीको, पुम्सेको र ताइक्वान्डोको रुल्सहरू सिक्न चाहिँ अब उनीहरू बिस्तारै बिस्तारै यहाँ कालिम्पोङप्रति उनीहरू आकर्षित हुँदैछ र बाहिरका खेलाडीहरू धेरै उनीहरू उत्तेजित छ। They are very excited to come to our place, beautiful hills Kalimpong, to compete and learn techniques from us. र योपालिको यो हाम्रो यो पहिलो इन्टर डिस्ट्रिक्ट ताइक्वान्डो च्याम्पियनसिप हो, जसमा खेरोगी र पुम्से दुईटै इभेन्ट हुनेछ। र यो टुर्नामेन्ट चाहिँ हाम्रो वान डे टुर्नामेन्ट हो। 19 तारिक टिमहरू आउँछ र हाम्रो 19 तारिक हामी सबै उनीहरूको वेगिङहरू, फिक्चरहरू सबै तयार भएपछि 20 तारिक हाम्रो वान डे च्याम्पियनसिप हो र दुईवटा एरिना हाम्रो भएको हुन्छ। र 20 तारिकको दिन आइतबार सबैजना यो सप्तश्री ज्ञानपीठमा आएर गेमको यो मिठास उठाइदिनुहोस्। र यसमा हामीले योपालि निम्तो दिएका छौँ 24 परगनालाई, अलिपुरद्वार डिस्ट्रिक्टलाई, कुचबिहारलाई अनि जलपाइगुडीलाई अनि सिक्किमको इस्ट डिस्ट्रिक्ट र वेस्ट डिस्ट्रिक्टलाई अनि दार्जिलिङ अनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट र सबैलाई यो टुर्नामेन्टमा आएर ताइक्वान्डोको खेलको तपाईँले मजा लुट्नुहुन्छ भनेर हामी ताइक्वान्डो वर्ल्ड दोजाङ परिवारबाट सबैलाई एकदम we welcome all the taekwondo lovers of Kalimpong to come and witness the beautiness of taekwondo. Thank you.
मेरो नाम चाहिँ पवन छेत्री हो अनि म चाहिँ अहिले कालिम्पोङको वर्ल्ड ताइक्वान्डो दोजाङ हाम्रो चिफ त्रिलोक सुब्बाज्यूको अन्डरमा हामी छौँ र अहिले हामी दिनरात हामी मेहनत गरिरहेका छौँ। हाम्रो त्रिलोक मास्टर, हाम्रो भाइ रबिन, हाम्रो जितेन, विनय, हामी एकमुष्ट भएर हामी मेहनत गरिरहेका छौँ। के कारण भन्दाखेरि अब कालिम्पोङमा फर्स्ट टाइम हामीले यो district level championship first time हामीले गरिरहेका छौँ यो सप्तश्रीको अडिटोरियममा। अनि त्यहाँ चाहिँ हाम्रो मोटामोटी 7वटा डिस्ट्रिक्टले पार्टिसिपेट गरिरहेको छ र अहिले रेजिस्ट्रेसन खुल्ला छ र कालिम्पोङको कुनै पनि दोजाङले यसमा पार्टिसिपेट गर्नु पाउनेछ। र यसको लागि हामीले के अरे धेरै मेहनत गरेका छौँ र यो पालिको यो फर्स्ट हो। अनि यसमा हाम्रो मोटामोटी तपाईँको 100देखि लिएर 150जना नानीहरूले यसमा पार्टिसिपेट गरिरहेको छ। र यसमा हाम्रो मेन उद्देश्य के छ भन्दाखेरि यसको पछाडि चाहिँ विशेष हाम्रो हिल्सको नानीहरू अहिले धेरै ड्रग एडिक्सनका पट्टि लागिरहेको छ र त्यो कुरालाई पनि हामीले ध्यानमा राखेर नानीहरूलाई हामीले ताइक्वान्डोप्रति चाहिँ हामीले तानिरहेका छौँ। एजुकेसन, ताइक्वान्डो यो दुईवटा कुरालाई हामीले लिएर अगाडि बढिरहेका छौँ र नानीहरूको भविष्य अहिले धेरै बिग्रिराखेको छ। एजुकेसन त छ तर नानीहरू अहिले धेरै बिग्रिराखेको छ र नानीहरूलाई हामीले राम्रो बाटोमा लाउनको निम्ति र यो हामीले ताइक्वान्डोमा उनीहरूलाई हामीले तानिरहेका छौँ। र यो गेम खेल्दाखेरि के फाइदा छ भन्दाखेरि अहिलेको नानीहरूलाई एक्सर्साइज छैन र हाम्रो नानीहरूले अहिले यो गर्यो भने धेरैवटा बिमार हुँदैन नानीहरू। अहिले एक्सर्साइज गरेको कारणले गर्दा धेरै राम्रो हुन्छ नानीहरू।
र हामीले यहाँ मात्रै डिस्ट्रिक्ट लेभल मात्रै नभएर पछि यो नानीहरूलाई सेलेक्ट गरेर यहाँबाट हामी state championship, national championship, international च्याम्पियनसिपतिर पनि हामी लाने हाम्रो इच्छा छ हाम्रो। र त्यसमा हाम्रो प्यारेन्ट्सहरूको पनि हामीलाई सहायता चाहिन्छ र प्यारेन्ट्सहरूले पनि अब धेरै प्यारेन्ट्सहरूले बुझिदिनु भएको छ, आज धेरै नानीहरूलाई पठाइराख्नु भएको छ र यसमा हामी खुसी छौँ। र अझै पनि अब हामी अझै आशा गर्छौँ कि अरू प्यारेन्ट्सहरूले पनि यो च्यानलको माध्यमबाट सुनिरहेको छ र उहाँहरूले पनि यो कुरालाई ध्यानमा राखेर हाम्रो चाहिँ अहिले एडमिसनहरू पनि भइराखेको छ र तपाईँहरूलाई यो चाहिँ म सूचित गर्न चाहन्छु।
र मेरो नाम रबिन। विशेष गरी यो आउने टुर्नामेन्टमा चाहिँ सिकाउनुको लागि मास्टरले मलाई जिम्मा दिनुभएको छ नानीहरूलाई। र हाम्रो जति पनि नानीहरू चाहिँ एकदमै राम्रोसँग यसपालि हामीले ट्रेनिङ गरेको छौँ र सबै नानीहरूलाई हामीले छनौट गरेर ट्रेनिङ गरेर हामीले यसपालि मेडल ल्याउने एउटा आशा राखेको छौँ। र हामीले यही नानीहरूलाई विशेष गरी हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाउनको लागि हामीले यसरी प्रिपेयर गराउँदैछौँ।
म चाहिँ जितेन्द्र लिम्बू र मैले चाहिँ गभर्मेन्ट स्कुलमा मास्टर त्रिलोक मास्टरको अन्डरमा चाहिँ म इन्स्ट्रक्टर, एज ए इन्स्ट्रक्टर मैले मेरो भाइहरूलाई ताइक्वान्डो सिकाइरहेको छु। र यो आउने 19 र 20 को गेममा चाहिँ मैले मेरो भाइहरूलाई पनि पार्टिसिपेट गराउँदैछु। र अब यसमा चाहिँ मेरो इच्छा चाहिँ के छ भने नयाँ भाइहरूले पनि यसलाई चाहिँ ताइक्वान्डोलाई चाहिँ अब यता है ताइक्वान्डोमा चाहिँ अब राम्ररी फ्युचर बनाउन सकोस्, जसमा कि अब नराम्रोपट्टि धेरैहरू लागिरहेको छ अहिले, तर उनीहरू चाहिँ अब यस ताइक्वान्डोमा आएर चाहिँ एउटा मनको भइरहेको छ र त्यो उनीहरूले मजा लिइरहेको छ। र यसरी नै मेरो चाहिँ इच्छा छ अब यो गेममा उनीहरूले अझै मजा लियोस् र यो गेममा मेडलहरू जितेर उनीहरूको अझै हौसला आउँछ है। यो जतिसक्दो उनीहरूले अब राम्रै पर्फर्मेन्स दिन्छ भनेर मलाई एउटा आशा छ। र उनीहरूले यो गेमलाई मात्रै होइन, अब फर्दर अझै योभन्दा राम्रो गेमहरूलाई पनि खेलेर हाम्रो कालिम्पोङको नामलाई रोसन गरोस्। साथै हाम्रो वर्ल्ड ताइक्वान्डो दोजङ है, हाम्रो जुन चाहिँ हेड अफ ताइक्वान्डोको हेड छ, यसलाई हाम्रो क्लबको नामलाई पनि रोसन गरोस् नानीहरूले। अन्त साथै हामी सरहरू र म के भन्न चाहन्छु भने हाम्रो जति पनि भाइहरू सिकिरहेको छ, भाइहरूले नसुर्ताउँदा हुन्छ, किनभने हामी सबैजना उनीहरूको साथमा छौँ। हामी सिनियर एज हाम्रो विनय, यता एरिन, हामी सबैजना साथमै छौँ है। हाम्रो मास्टरहरू त हुनुहुन्छ हुनुहुन्छ। र यसमा चाहिँ अब त्यही जुनियरहरूको लागि मात्रै होइन, यो सिनियरहरू पनि छ, जसमा कि हामी सिनियरहरू पनि खेलिरहेको छौँ। र अब तपाईँहरू कोही इच्छुकता छ भने आएर मजाहरू लिन सक्नुहुन्छ। हाम्रो ताइक्वान्डो के हो कसो हो भनेर आइकन बुझ्न सक्नुहुन्छ। धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले गत वर्षको दशैंमा 15% बोनसमा सम्झौता गरेर जसरी धोका दिएको थियो, त्यसरी नै यसपालि पनि 20% बोनसमा सम्झौता गरेको भन्दै तर 12% मात्र बोनस थाप्न लगाएर अनि त्यो पनि दुई किस्तीमा बोनस थाप्न लगाएर धोका दिएको गोरामुमोको श्रमिक भातृ सङ्गठन एसपीडब्ल्यू ऋषिहाट शाखाले आरोप लगाएको छ। बिहिबार दार्जिलिङमा एउटा पत्रकार सम्मेलन आयोजित गरी एसपीडब्ल्यू ऋषिहाट शाखाका महासचिव बिरमान राईले यसपालिको दुई किस्ते बोनसलाई लिएर गोजमुमो विनय तामाङ खेमामाथि विभिन्न गम्भीर आरोपहरू लगाएका छन्। महासचिव राईले गत 11 अक्टोबरको त्रिपक्षीय वार्ता हुँदै गर्दा जीटीए चेयरम्यान अनित थापाले मन्त्री मलय घटकलाई फोन गर्नु अनि विनय तामाङले यता दार्जिलिङमा आफ्नो आमरण अनसन उठाइनुका इनसाइड स्टोरीबारे खुलासा गर्दै उक्त वार्ताको सम्झौता पत्रका आधारहरू अत्यन्तै कमजोर रहेको ठहर गरेका छन्। यसैले अब अहिले चिया बगानतिर बाँडिरहेको 12% बोनस भए पनि थापिहाल्ने उनले श्रमिकहरूलाई आह्वान गर्दै अब रहल 8% बोनसको निम्ति सङ्घर्ष गर्ने कोही पनि नभएको केवल गोरामुमोको भातृ सङ्गठन एसपीडब्ल्यू मात्र रहेको ठोकुवा गरेका छन्।
यो सिआरटी युनिटमा चाहिँ जुन प्रकारको बोनस विषय लिएर अहिलेसम्म 12 तारिकसम्म चाहिँ जोइन भएर हामीले राम्रो प्रकारको शान्तिमय प्रकारले त्यहाँको जनतालाई दुई किस्ती नमान्ने कुरोलाई सम्हाल्दै सम्हाल्दै लेख्थ्यौँ।
तर 12 तारिकको 11 तारिकको जुन चाहिँ सम्झौता छ, जुन चाहिँ सम्झौता थियो कलकत्तामा, त्यो विषय लिएर चाहिँ राम्रो प्रकार खुलासा भएको विषय लिएर अलिकति यो जोइनमा फर्म मार्फत पनि खोट आयो, विभक्त आयो। त्यो कारणले गर्दा हिजोसम्म हामीले यो कुरालाई मिलाउनु साह्रो पर्यो र रिसार्टको अवस्था सर्वविदितै छ। र हिजो विशेष भाइहरूले चाहिँ अलिकति रिसार्टमा शान्ति प्रकारले नै बोनस वितरण गर्ने कार्यक्रम र यो चाहिँ सबै विनय दाजुको योगदानले गर्दा हो। ठिकै छ, हामी मान्छौँ, त्यो विषयमा एक्सेप्ट गर्छौँ, शान्ति भयो। तर कोद्वारा शान्ति भयो त्यो चाहिँ सबै एसपिडब्लुको योगदान छ। एसपिडब्लुद्वारा चाहिँ त्यो योगदान शान्ति राखेर चाहिँ गरिएको हो। त्यहाँको सम्पूर्ण रिसार्टको श्रमिकहरूलाई चाहिँ एसपिडब्लुको अगुवाईमा चाहिँ त्यहाँ अहिलेसम्म चाहिँ राम्रो बाटो देखाएर त्यहाँ चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले बोनस विषय लिएर विभिन्न प्रकारको झमेलाहरू सम्हाल्दै आएको छ। त्यो त ठिकै छ, शान्तिमय प्रकारले भयो। तर अर्को कुरो चाहिँ के भयो भनेदेखिलाई चाहिँ एउटा प्रश्न गर्न चाहन्छु भाइहरूलाई, साथीभाइहरूलाई। तपाईँहरूले बोनस थापेको मजाले भिडियोहरू तौलाई गरेको दिनुभएछ, खुसी लाग्यो। तर जुन चाहिँ बाइट गर्दाखेरि चाहिँ के भन्नुभएछ भनेदेखिलाई चाहिँ यो 12%को झमेला गर्ने चाहिँ एसपिडब्लुको साथीहरूले, जिएनएलएफ पार्टीले चाहिँ जनताहरूलाई जबरजस्ती सिग्नेचर गर्नु लाएर 12% नथाप्नुपर्ने भन्ने कुरो चाहिँ जुन प्रकारले फ्लास गर्नुभयो त्यसको चाहिँ घोर भर्त्सना गर्छौँ हामी। त्यसको विषयमा चाहिँ तपाईँहरूलाई फेरि पनि यो च्यानल मार्फत बुझाउन आएको हो। किनभने 12% नथाप्नुपर्छ भन्ने कुरो चाहिँ विदित गर्दै गर्दै आएको तपाईँहरूलाई हामी सबै 11 दिनको लिएर 12 तारिकसम्म मिलेर गरेको जोइन भएर। तर जब 11 तारिकको क्यालकाटाको सम्झौता भयो त्यसमा थाहै छ तपाईँहरूलाई, मालिक पक्षले 30 तारिकको सेप्टेम्बरको दिनसम्म 1850ले चाहिँ बोनस एकै किस्तीमा दिने भन्ने कुरो भएको थियो। तर हाम्रो जोइन्ट फोरमको श्रमिक सङ्गठनले चाहिँ 1850 होइन 19सम्म चाहिँ हामी मानिलिन्छौँ भन्दाखेरि लास्टमा कुरा नमिल्दाखेरि चाहिँ त्यो मिटिङ चाहिँ क्यान्सल भएर वापस आउनुभएको थियो। र आएपछि चाहिँ त्यहाँदेखि चाहिँ फेरि जोइन्ट फोरमले चाहिँ आन्दोलन सुरु गर्नुभएको हो। 1 तारिक दिन घोषणा गर्नुभयो, ठुलो र्यालीहरू गर्नुभयो, 2 तारिक दिन अनसन गर्नुभयो, 2 र 3 तारिक अनसन गर्नुभयो, 4 तारिकको दिन चाहिँ फेरि ठुलो एकदमै बृहत रूपले पहाडै बन्द गर्ने राम्रो प्रकारको जब सक्सेसपूर्ण स्ट्राइकहरू भयो तब चाहिँ 30 तारिकको जुन चाहिँ मिटिङ क्यान्सल भएको कुरोमा चाहिँ हाम्रो विनय दाजुले चाहिँ भन्नुभयो कि जबसम्म मालिकहरूले 20%ले बोनस दिँदैन 4 तारिकसम्म, 6 तारिक दिन चाहिँ म अनसन बस्छु भनेर भन्नुभयो। यो सबै कार्यक्रम जोइन्ट फोरमले गरिसकेको कुरो हो। तर के भयो भनेदेखिलाई फेरि पनि जोइन्ट फोरमले तपाईँको प्रेसिडेन्टलाई भनिदिनुहोस्, किनभने 17 तारिकको फेरि डेट दिइसकेको थियो, र तपाईँको प्रेसिडेन्टलाई भनिदिनुहोस् अनसन चाहिँ फिर्ता लिनुहोस्, यो असल हुँदैन भन्दाखेरि चाहिँ सतीशज्यूलाई पनि भन्नुभएको थियो जोइन्ट फोरमको साथीहरूले। तर सतीशज्यूले चाहिँ भन्नु हुँदैन हुँदैन, हाम्रो अध्यक्षले ठ्याक्कै मान्नु हुँदैन, अब जो गरे गरे निर्णय भनेर 4 तारिक 6 तारिक दिन चाहिँ अनसन बस्नुभएको कुरो हो। यो चाहिँ सिधै हस्तक्षेप भन्ने कुरोहरू आउँछ यसमा चाहिँ। र पनि ठिकै छ, उहाँलाई धन्यवाद दिन्छौँ, किनभने उहाँले अनसन राख्नुभयो, ठिकै छ। तर के भयो भनेदेखिलाई स्थिति खराब हुँदै गयो, स्थिति खराब हुँदै गयो। उहाँले भन्नुभएको थियो विनयज्यूले, जबसम्म श्रमिकहरूको 20% फत्ते गर्दिनँ तबसम्म म मरेँ भने चाहिँ यसको जिम्मा चाहिँ मालिक पक्ष हुनेछ भनेर घोषणा गर्नुभएको थियो। तर अवस्था बिग्रिँदै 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 गएपछि चाहिँ के भयो भनेदेखिलाई 8-9 तारिक चाहिँ उनीहरूले चाहिँ एउटा ठुलो कार्यक्रम गरेर चाहिँ के भयो भनेदेखिलाई चाहिँ 11 तारिकभित्र चाहिँ सिटिङ हुनुपर्छ भनेर चिठीहरू लेख्दाखेरि चाहिँ साँच्ची नै अब मालिक पक्ष गभर्मेन्ट पक्षले चाहिँ 11 तारिक चाहिँ मिटिङ राख्यो। र मिटिङ राख्दा राख्दै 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 चाहिँ आधी दुई तिनपल्ट यसरी मिटिङ राख्दै गर्दाखेरि चाहिँ के भयो भनेदेखिलाई चाहिँ 20% चाहिँ सक्सेस भएको थियो। तर त्यहाँ चाहिँ 2-3 बजीसम्म चाहिँ 20% किस्तीमा होइन सक्सेस भइसकेको थियो। तर त्यहाँ चाहिँ फेरि एउटा एग्रिमेन्ट चाहिँ अल्झेको थियो, दुई किस्तीमा भन्ने कुरो मालिकले राख्दाखेरि चाहिँ जोइन्ट फोरमहरू मान्नु भएन, दुई किस्तीमा हुँदैन भन्दाखेरि चाहिँ त्यो सेटलमेन्टको लागि चाहिँ हुँदै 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 गर्दाखेरि चाहिँ 4 बजी चाहिँ हाम्रो अनित थापाज्यू जो चाहिँ जिटिएको चेयरम्यान हुनुहुन्छ, उहाँले चाहिँ मलय घटकलाई चाहिँ फोन गर्नु भएर मलय घटक सिधै उठेर गएर चाहिँ फोन गर्दाखेरि चाहिँ हाम्रो यो 20% त तपाईँहरूले सक्सेस गर्नुभयो, अब रहेको दुई किस्ती छ, यसमा चाहिँ तपाईँहरूले बुझिदिनुहोस्, अवस्था खराब छ, मान्छे मरिसक्यो, बरु त्यो दुई किस्तीको चाहिँ पछि बादमा मिलाउँला भनिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ मलय घटक आएर चाहिँ फेरि एडभान्टेज पाएको मालिकहरूले। त्यसले गर्दाखेरि चाहिँ दुई किस्तीमा चाहिँ झर्नु परेको र आएर जोइन्ट फोरम पनि अभाग भयो। अभाग भएर मानिसको स्थिति, तपाईँहरूको दाजुभाइको रगत हो, मर्छ, पहिला उसलाई चाहिँ बचाउँ, त्यहाँदेखि दुई किस्तीको कुरा गरौँ भनेर चाहिँ साइन गर्नु लागेको कुरोहरू यहाँ छ। तपाईँहरूले साइन किन गरेको साइन भनेर आरोप पनि लाउनु भएको छ। यहाँ हो एसपिडब्ल्यूले गरेको छ, जेनेरल सेक्रेटरीले गर्नु भएन, हाम्रो देउरा साथी मेम्बरले गर्नुभएको छ। तर यहाँ चाहिँ सिग्नेचर किन गर्नुभयो, यो कसरी यो रेजुलेसनहरू चाहिँ पास भएर सिग्नेचर गरियो भन्दाखेरि चाहिँ हामीले यहाँ पाउँछौँ क्लस 3-4 मा चाहिँ पाउँछौँ, consideration the gravity of the situation and imminent nature of the situation, a meeting with the representatives of the both parties is called this day on 11 October 2019 at Kolkata in presence of Honorable Minister in charge, Labour Department, Government of West Bengal भन्ने लेखेको छ। यहाँ चाहिँ के भनेको छ भने consideration the gravity of situation भनेको छ। किन चाहिँ यो एजेन्डा बनाउनु पर्यो, किन चाहिँ दुई किस्तीमा थाप्नु पर्यो भन्दा चाहिँ दार्जिलिङको जुन चाहिँ डाइरेक्ट लेखेको छैन नि त, विनय तामाङज्यूले अनसन उठाइदेऊ, दुई किस्तीमा मान्छु, अनसन उठाइदेऊ भनेको त छैन नि त यहाँ लेखेको। त्यसरी लेख्नु पनि त भएन। तर त्यसको बदली चाहिँ के लेखेको छ भने दार्जिलिङको जुन चाहिँ अवस्था चाहिँ खराब छ, खराब भएर गयो, सिचुएसन बिग्रेको अवस्थाले गर्दा, त्यसको प्रभावले गर्दा चाहिँ यो दुई किस्तीमा चाहिँ छिनाफाना गरिएको हो भनेर चाहिँ सेटलमेन्ट गरिएको छ। बुझ्नुपर्छ, तपाईँहरूकोमा कागजपत्रै छैन भाइ, साथीभाइहरू, केही कागजपत्र छैन, हावामा बोल्नुहुन्छ तपाईँहरू। कागजपत्र लिएर बोल्नुहोस्, बुझ्नुहोस्। एग्रिमेन्ट के गरेको छ यहाँ, फेरि 20% छैन त बोल्नुहोस्, तल लेखिएको छ, they will pay 60% of the 20% bonus within 10 days and the date and installment of the payment of the other 40% of 20% bonus will be settled in tripartite level by November 2019 in presence of Honorable Minister in charge, Labour Department, Government of West Bengal भनेर लेखेको छ। अहिले चाहिँ 12% चाहिँ 10 दिनभित्र लानु र रहेको 8% जुन चाहिँ 20%को कुरा गर्नुहुँदै थियो, रहेको 8% चाहिँ नोभेम्बर भित्र चाहिँ कुरा गरेर कहिले चाहिँ त्रिपार्टी मिटिङ हुन्छ, त्यहाँदेखि डेट सेटल गरेर चाहिँ त्यो डेटमा चाहिँ दिने कि नदिने भनेर वार्ताहरू अगाडि बढाउने छ भन्ने कुरा गरिएको हो। बुझ्नुपर्छ, यहाँ 20% हामीले मागेको कुरो झुक्काएर यहाँ 12% मात्रै दिइरहेको छ। अस्ति 12%को त अस्ति दिएको नि हामी न दुवै युनियन भएर, सबै युनियन भएर गरेको। र कसरी एसपिडब्ल्यूले हामीले चाहिँ जबरजस्ती गर्यौँ, 20% थाप्नु भन्ने कुरोहरू गर्नुहुँदैछ। 12 तारिकसम्म त तपाईँहरूको र हाम्रो 11 तारिक सम्बन्ध राम्रो थियो। जब 12 11 तारिकको जुन चाहिँ सेटलमेन्ट भयो, सधैँ त भयो हाम्रो त करुणा गुरुङ दिदीहरू, जेबी तामाङहरू त राम्रो कुरो भयो भने त त्यो छलफल हुनु बित्तिकै कुदेर आएर सबभन्दा पहिला मिट प्रेस गर्थ्यो त। आजसम्म किन बोल्दैन? उहाँहरूलाई पनि च्यालेन्ज, हाम्रो च्यालेन्ज छ एसपिडब्ल्यूको। सत्य कुरो बताउनुहोस् तपाईँहरूले जनतालाई, भ्रम दिग्भ्रमित तपाईँहरूले पार्नुहुँदैछ। जबसम्म 20% बोनस ठ्याक्कै मिल्दैन तबसम्म म श्रमिकको हितमा ज्यान दिन्छु भन्ने विनय दाजुले दुई किस्तीमा चाहिँ 12%मा चाहिँ अनसन उठाएको छ, गति छाडेको छ। पहिला पनि तपाईँहरूले लास्ट इयर पनि यसो धोका दिनुभयो, 15% बोनसमा सिग्नेचर गरेर त्यति बेला सबै युनियन फर्केर आएको, सिग्नेचर गरेन, कसैले पनि गरेन। तपाईँहरूको युनियनले सिग्नेचर गरेर, खरसाङको भाइले सिग्नेचर गरेर आएर चाहिँ के भन्नुभयो, भरत दाजुहरूले चाहिँ 15% थाप्नुहोस् र रहेको एरिया चाहिँ दिवाली अगाडि दिन्छ भन्नुभयो। दिवाली पर्खिरहन्छ सब जनताहरू खुसी, दिवालीमा पैसा पाउँछ भनेर, तर दिवालीमा दिँदैन, नोभेम्बरमा पनि दिँदैन, डिसेम्बर, त्यहाँदेखि जनवरीदेखि चाहिँ फेरि एसपिडब्ल्यूले चाहिँ कार्यक्रम थालेको। लास्टमा चाहिँ के भएछ, पहिल्यै 30 अप्रेलमा सेटिङ भइसकेको थिएछ, 30 तारिकभन्दा अगाडि नदिने भन्ने। हामीले चाहिँ 30 तारिकभन्दा पहिला प्लगिङ चाहिँ उठाउन दिँदैनौँ भनेर चाहिँ हामीले चाहिँ भनेको थियौँ। लास्टमा साथीहरूले चाहिँ 30 तारिक मिलाइसकेको थिएछ। जोर जबरजस्ती गरेर चाहिँ म्यानेजरको पक्षमा लाएर चाहिँ लास्टमा रिस्याट कमान बन्द गरिन्जेल भयो। प्रमाणहरू छ यहाँ। तपाईँहरू म्यानेजरको पक्षमा हिँड्नुहुन्छ, मालिक पक्षमा हिँड्नुहुन्छ, तर जनताहरू शोषण गरिरहेको छ। कसले लड्दैछ, कसले शान्ति ल्याउँदैछ? पोहोर पनि यस्तो अवस्था थियो, तपाईँहरूलाई कुन चाहिँ अवस्थाबाट चाहिँ हामीले त्यो गेट मिटिङतिर पनि जोगायौँ। हिजोको अवस्था पनि कस्तो थियो गेट मिटिङमा, हामीले कसरी जबरजस्ती सिग्नेचर, यहाँ चाहिँ सिग्नेचर गरेको सबैको छ। यहाँ रिस्याटमा 425 जना लेबरहरू छ अहिले वर्तमान। वर्तमान 425 जना लेबरहरू, वर्करहरूमा चाहिँ प्रायः प्रायः एब्सेन्ट भएर चाहिँ प्रायः 250हरू मात्रै कमानमा प्रेजेन्ट हुन्छ, कोही बाहिर जानुभएको छ। यसरी यी सबै सिग्नेचर गराएको तपाईँहरूलाई सोधी सोधी तपाईँहरूकै युनियन अगाडि जो जसलाई 20% एकैचोटि थाप्ने इच्छा छ ठिकै छ, जो जसले 12% थाप्नु छ उनीहरूले ठिकै छ। र हाम्रो चाहिँ एसपिडब्ल्यूको कार्यक्रम हो। के थियो कार्यक्रम भन्दाखेरि चाहिँ जोइन्ट फोरमकोहरू पनि सिग्नेचर गरेर आउनुभयो, सेटलमेन्ट गरेर आउनुभयो। आएपछि चाहिँ प्रेस मिट गर्नुभएको हो। हाम्रो त्यो जोइन्ट फोरममा दुईवटा सातवटा भएको थियो, टिएमसीको युनियन र हाम्रो विनय खेमा दाजुको युनियन, ट्रेड युनियन चाहिँ जोइन्ट फोरमको मिटिङमा आउनु भएन। त्यसपछि समन पाठक, अमर दाजु र उयो सुनिलज्यूहरू आएर, एसके दाजु आएर भनिदिएको त अन्त मिटिङमा यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर। उहाँ त्यहाँदेखिको नाता तोड्दैछ अब तपाईँहरूले जोइन्ट फोरममा पनि। त्यो कारणले गर्दाखेरि चाहिँ 12 तारिकदेखि चाहिँ अटोमेटिकली नाता तोडियो। र एसपिडब्ल्यूले चाहिँ अब के गर्ने त्यो 8%लाई भनेर चाहिँ सरसल्लाह गर्नुभयो जोइन्ट फोरमले, तपाईँहरूले अब के गर्नुहुन्छ, अब आफ्नो कार्यक्रम गर्नुहोस् भनेर सरसल्लाह भएपछि चाहिँ then and then एसपिडब्ल्यूले चाहिँ श्रमिकहरूको हितमा चाहिँ सम्पूर्ण सबै पाहाडको जति पनि हाम्रो एरिया छ, एसपिडब्ल्यूको जति पनि शाखा युनिटहरू छ, सबैलाई बोलाएर चाहिँ आइतबार चाहिँ बृहत् मिटिङ गरेर चाहिँ हामीले चाहिँ अब झगडा हुँदैछ, 12% थाप्दैन श्रमिकहरूले, त्यो कारणले गर्दा जति पनि नथाप्ने छ हामी उनीहरूलाई चाहिँ उनीहरूको निम्ति चाहिँ हामी लड्नेछौँ। यो 8% चाहिँ नोभेम्बरको 15 भित्र चाहिँ हामीले चाहिँ छिनाफानी गर्नुपर्छ भनेर चाहिँ मालिक पक्षलाई दबाब दिनुपर्छ, सरकार पक्षलाई दबाब दिनुपर्छ। यसको निम्ति चाहिँ युनिट युनिटमा गएर तपाईँहरूले गेट मिटिङ आज एक दिन गर्नुहोस् र को को राजी छ सिग्नेचरहरू पनि लिएर आउनुहोस् भन्दाखेरि चाहिँ हामीले 15 तारिकमा चाहिँ मजाले यसरी गएर चाहिँ यसरी मजाले गएर चाहिँ यसरी म्यानेजरलाई चाहिँ सिग्नेचर यहाँ पनि छ, सिग्नेचर गराएर डेपुटेसन दिएको, तपाईँहरूको सिग्नेचर उठाएको हो। तपाईँहरू अब त्यहाँ अरू थाप्ने तपाईँहरू युनियनको पनि थियो मान्छे, र पनि हामीले सोधेको, बारम्बार सोधेको, सिग्नेचर जबरजस्ती गराएको होइन, सोधेर नै तपाईँहरूले गराउनु भएको र हामीले तपाईँहरूलाई झुकाउनु पनि होइन। यो चाहिँ 8% चाहिँ छिटो होस् भनेर चाहिँ हामीले गराएको, तर तपाईँहरूले चाहिँ उल्टापाल्टी कुरा गर्नुभएछ, त्यसले गर्दाखेरि चाहिँ समस्या भएको। अन्त यो लिएर चाहिँ हामी 15 तारिक फेरि मङ्गलबार आएर चाहिँ हामीले एसपिडब्ल्यूलाई दबाउ दिएर चाहिँ छिटो गर्नुहोस् भनेर चाहिँ एसपिडब्ल्यूले चाहिँ दबाउ दिने काम गर्दैछ। यो सिग्नेचर बुमऱ्याङ गर्नु होइन, किनभने अरू साथीहरू जोइन्ट फोरम गरौँ, आनन्दै बोनस थापा भनेर बसिहाल्यो सबैजना। हाम्रो फेरि गोजामोम टूको भरत ठकुरीहरू, जेबी दाजुहरू पनि आनन्दै बसिहाल्यो। अब 8%को लागि कसले खोजिदिने? लास्टमा त एसपिडब्ल्यू हो त। हामी चाहिँ यसरी काम गर्छौँ नि, जनतालाई ढाँट्दैनौँ, डकुमेन्ट सहित यसरी।
बुमऱ्याङ पनि गर्नु जान्दैन, ढाँट्दैन पनि। र साथीहरूले चाहिँ अब त्यही हो, कसम खानु भएको छ है, डिसेम्बरभित्र दिन्छु भनेर। त्यसरी कसम पनि खानु हुन्थेन, किनकि बाइबल कसम, गीता कसम, कुरान कसम खाएर 2007 देखिको आन्दोलन पनि बिथलिएको हामीलाई थाहै छ। र 105 दिनको आन्दोलनको सबैले पायो, श्रमिकहरूले पाएन, यो कुरो पनि सबै जानकारी छ होइन। एरियरको विषयमा झमेला भएको कुरो पनि सबै थाहा छ। कृपया दया गरेर दिग्भ्रमित भन्ने कुरोहरू चाहिँ तपाईँहरूले नगर्नुहोस्। हामी शान्ति चाहन्छौँ, गणतान्त्रिक हिसाबले अगाडि बढ्दैछौँ। तपाईँले डिसेम्बरभित्र मजाले दिनुहोस् न, हामी स्वीकार गर्छौँ। तर दिएर पनि एउटा कुरा चाहिँ याद गर्नुहोस्, विनय दाजुको चाहिँ जय जयकार चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू हेर्नुहोस्, जुन प्रकारले अहिले तपाईँहरूले यो अनसन उद्देश्य लिएर चाहिँ जनताहरूलाई, पब्लिकहरूलाई चाहिँ, श्रमिकहरूलाई चाहिँ हातमा लिएर चाहिँ 21को इलेक्सन चाहिँ जित्छु भन्ने जुन प्रकारको उद्देश्य थियो, त्यो चाहिँ आज घटेर जिरोमा आउनुभयो। त्यो कुरो चाहिँ याद गर्नुहोस्। हामी चाहिँ त्यस्तो कुरो गर्दैनौँ। हामी म्यान्डेट पाएको पार्टीहरू हो र हामी चाहिँ कहिले कसैलाई थप्पड हाने पनि उसको बुढी मन दुखाउँछ, छोराछोरीको इज्जत जान्छ भन्ने कुरोहरू हामी आफू जस्तो सम्झेर चाहिँ चुप्प लागेर बस्छ। यस्तो अन्डर एस्टिमेट गर्ने कुराहरू, दिग्भ्रमित गर्ने कुराहरू चाहिँ आठ दिन नगर्नुहोस् भन्दै यो कुरोमा चाहिँ तपाईँहरूलाई पनि सुझाव र धन्यवाद। रिसार्टको हाम्रो सम्पूर्ण जनताले अनि हाम्रो सम्पूर्ण पहाडको 12% नथाप्ने अडिगमा बस्नेहरूलाई पनि भन्छौँ हामी, फेरि पनि थाप्नुहोस्, झैझमेला नहोस्, किनभने सबैको समस्या छ। भोलिको दिनमा यो 12% पनि थाप्नु भएन भने मालिक पक्ष जसरी अम्बटेमा 12% बोनस थापेन, गेट मिटिङले गर्दा डिसिप्लिन मेन्टेन भएन भनेर चाहिँ बन्सल ग्रुपहरू चाहिँ यसरी भागेको छ, त्यस्तो प्रकारले नि हुन्छ। त्यो कारणले गर्दा यो 12% पनि तपाईँहरूले पाउनु हुँदैन, डाउट लाग्दैछ, झमेला हुन्छ, किनकि हामीले भोगेको। त्यो भएर तपाईँहरूले थाप्नुहोस् भन्दै राम्रो प्रकारको सन्देश दिँदै तपाईँको दीपावली पनि राम्रो होस् र राम्रो प्रकारको शान्तिमय होस्। र जति पनि थाप्नु भएको छैन, आज पनि हाम्रो मानिसहरूले धेरैले थाप्नु भएको छैन, उनीहरूले पनि थाप्नुहोस् भन्ने सुझाव दिँदै कुनै प्रकारको तपाईँहरूमाथि अप्रिय शब्दहरू चोट पुर्याएको खण्डमा हामी रिसार्ट एसपिडब्लु तर्फबाट, जिएनएलएफको पार्टीको तर्फबाट, भारतीय सङ्गठनको तर्फबाट म स्वयं एसपिडब्लु लोकल युनिटको एउटा सचिव र हाम्रो भाइ रुपेन तामाङ सदस्यहरू हुनुहुन्छ, उहाँको तर्फबाट पनि धन्यवाद।